भइरहेको छ दिन आज। लकी। हे गाइस, आज चाहिँ अब के भन्छ, आज चाहिँ हाम्रो दसैँ है, हाम्रो नेपालीको चाड। अब म चाहिँ यहाँ योहरू सँगाल्नुपर्छ यिनीहरू। अन्त अब भर्खर नुहाइसकेको म पनि, घरहरू पनि सफा गरिसकेँ। अब टेबल ल्याउनु पर्ने रहेछ। टेबल एउटा यहाँ त छ कि एउटा, त्यो इङ्गेज छ। अन्त अर्को टेबल ल्याउँछु म, त्यसलाई म एकछिन यहाँ राख्छु। कति बजेको? 10 बज्नु लागेछ, तर टिका लाउने सायद चाहिँ 9 बजी थिएछ। 9 त नाघिसक्यो। हाम्रो अत्तापत्ता छैन। अरूको चाहिँ जमरा खोजेर के के गरिसक्यो। आज चाहिँ, यो पालि चाहिँ हाम्रो त एकदम बिस्तारै गर्दैछ हामी, स्लोमा। अन्त आजको दिन मैले बिहान पनि देखाएको थिएँ तपाईँहरूलाई, फेरि पनि हेरिदिनुहोस् अहिले। अब म पनि रेडी हुन्छु। त्यहाँदेखि चाहिँ टिका लाउनुपर्छ, त्यहाँदेखि टिका लगाइसकेर चाहिँ खाना खानुपर्छ, त्यहाँदेखि आबेनकोमा जानुपर्छ हो। त्यति बेला म भिडियो बनाउँछु, अनि हेर्दै गर्नुहोस् है मेरो आजको यो भिडियो। अब हामी फेरि आबेनकोमा गएको टिका लगाउनु। आपा आमा त अगाडि हुनुहुन्छ। म यस्तो अप्ठ्यारो बाटोमा हिँड्दैछु, एकैछिन त अलिक तल पुगिहाल्छु। अनि यो हो म भन्दा मलाई चुन्नी लाउनै आएन यो। त्यो पनि फेरि उयो भयो कि पुरा चिप्लो भयो। हाम्रो गाउँको, हाम्रो तक्दाको कमान देखाउँछु ल तपाईँहरूलाई थोरै मात्र। यहाँ अलिकति छ नि त हाम्रो गाउँमा चिया बगान। यस्तो छ हाम्रो गाउँ चाहिँ। मलाई यो रोड चाहिँ दामी लाग्छ। साइड साइडमा सुन्तलाको बोट, बिचमा रोड, कस्तो दामी देख्छ है। यहाँ चाहिँ यस्तो छ। यहाँ पनि सुन्तलै मात्रै छ, सुन्तलाको बोटहरू, सुन्तला पनि फल्दो रहेछ, तर कम्ती रहेछ हाम्रोमा भन्दा चाहिँ। यहाँ हो हाम्रो आबेनको घर। आबेनको घर। उनीहरू पनि हाम्रो आफ्नो पर्ने हो।
कान्छी है?
हजुर।
अस्ति बिहा हुने चाहिँ दिदी है?
हजुर।
जाउँ सँगै ल।
यो चाहिँ हो दबाईपानी, दबाईपानी बस्ती भनौँ न। ऊ पर देख्दै गरेको चाहिँ गुम्बा हो। यो चाहिँ तर चिनेन, यहाँबाट के हो।
माम, माम, मेमे मात्रै? मामहरू चाहिँ खोइ? मेमे मात्रै भन्न आएको तिमीलाई चाहिँ। यहाँ लगाउनु।
मैले उहिले हेरेको थिएँ, बिर्सेछु दिनु।
लु। खासमा त ठिकै हो तर।
दिनु भन्नु नि त्यहाँ।
त्यही त हो है।
जल्यो फुल।
तिनवटा पाना।
भोटे 15 रुपियाँ।
पाना आउँछ नि।
भोटे 15 रुपियाँ।
धोका होला, धोका होला। पैसा।
तिन झन्डी फेरि।